क्यान्सर जस्तो रोग यस्तो रोग हो र त्यो रोगलाई कसैले छेक्न र कसैले रोक्न नसक्दो रहेछ। त्यसैले क्यान्सर जस्तो प्राणघातक रोग कसैले नहोस्, कहिले पनि केही नहोस् भनेर गौतम बुद्धसँग पनि यही प्रार्थना गर्न चाहन्छु। ढिलो नगरिकन हाम्रा टुल्कु रिम्पोछेज्यूको समयलाई ख्याल गर्दै, ख्याल राख्दै हामी थोरै औपचारिक कार्यक्रम सुरु गर्छौँ र त्यसपछि यहाँ नानाको फोटो राखिएको छ। नाना नचिन्ने मान्छे कमै मात्र होलान्। नानाले 59 वर्षको उमेरमा नागरिकताको हिसाबमा नानाले 59 वर्ष र 59 वर्ष र नानाको जन्मको हिसाबले नानाले 2061 वर्ष पूर्ण भइसकेको अवस्था छ। तर हामीले नागरिकता अनुसारको नानाको उमेर 59 वर्ष मात्र हामीले राखेको छौँ। र अब हामी ढिलो नगरिकन यस श्रद्धाञ्जली सभालाई म अगाडि बढाउन चाहन्छु। श्रद्धाञ्जली सभामा पाल्नुहुने तपाईँ सम्पूर्णलाई विशेष नमन र श्रद्धाञ्जली सभाका सभाध्यक्ष युवा व्यवसायी सेकु जक्सनका प्रोभाइटर हुनुहुन्छ सुवर्ण लामाज्यूलाई ठिखाङमा दन्स्यासी युवा लागिरी विशेष मैजेन फुल्ला सुवर्ण लामा। र यसै गरेर सभाध्यक्षको अनुमति माग्दै यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। ढिलो नगरिकन यस श्रद्धाञ्जली सभाका प्रमुख रिम्पोछेज्यू हुनुहुन्छ र हाम्रो रिम्पोछेज्यू हुनुहुन्छ टुल्कु सङ्ख्य सेटुप तेन्जिन रिम्पोछेज्यू हुनुहुन्छ। यस कार्यक्रमका यस श्रद्धाञ्जली सभाका प्रमुख लामा रिम्पोछेज्यू हुनुहुन्छ। उहाँलाई ठिमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर हाम्रो यस श्रद्धाञ्जली सभाका प्रमुख लामा टुल्कु सङ्ख्य सेठुप तेन्जिन रिम्पोछेज्यूको यहाँ आगमन भइसक्नु भएको छ। उहाँलाई आफ्नो ठिदान्ज्यामा दन्स्या सुसी गर्नको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर अर्को विशेष हाम्रा अतिथिज्यू हुनुहुन्छ श्रद्धाञ्जली सभाका डाक्टर खेन्बो निमा दोर्जे जो हुनुहुन्छ, उहाँले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि डाक्टर खेन्बो निमा दोर्जेलाई गुरु लामा गुरुलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर वरिष्ठ गायक लोकप्रिय गायक हुनुहुन्छ आदरणीय रोज मोक्तान लामाज्यूलाई पनि यस श्रद्धाञ्जली सभाका विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर श्रद्धाञ्जली सभामा हाम्रा निकै लोकप्रिय गायक तथा सङ्गीतकार हुनुहुन्छ आदरणीय सुसन लामाज्यू हुनुहुन्छ। उहाँले पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर हाम्रो अर्को अतिथि जो हुनुहुन्छ लोपेन थुप्तेन छटक लामा गुरु रिम्पोछे जो हुनुहुन्छ, उहाँले पनि म हार्दिक हाम्रा गुरु हुनुहुन्छ लोपेन थुप्तेन छेडक जो हुनुहुन्छ, उहाँले आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर लामा ngawang नम्गेल जो हुनुहुन्छ, उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर लाक्पा पूर्व लामाज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर हामीसँग अर्को हुनुहुन्छ लोपेन छिरिङ डोल्मा, लोपेनमा छिरिङ डोल्मा हुनुहुन्छ, उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। पायुल दोङक तेन्की छोबा आमा समूहका अध्यक्ष जो हुनुहुन्छ सजनी मोक्तानज्यूले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर हाम्रा सुवर्ण मेरो ज्वाइँ साहबको बुवा उहाँ लामा गुरु हुनुहुन्छ बाबुलाल लामा सभा अध्यक्षको आमालाई हाम्रा बाबुलाल लामा गुरु अघिलाई ठिम दन्सा शिव लागि विशेष मैजेन फुल्ला। र यसै गरेर हाम्रा यस नमोबुद्ध न्युजका प्रबन्ध निर्देशक पत्रकार हुनुहुन्छ, भक्तपुर तामाङ पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ उहाँ छिटुप लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी सञ्चारकर्मी मित्र हुनुहुन्छ जगत लामा घिसिङज्यू हुनुहुन्छ, उहाँले पनि यसै गरी अर्को सञ्चारकर्मी मित्र हुनुहुन्छ सुरेन लामाज्यूलाई पनि, सुरेन तामाङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्दै संक्षिप्तमा यो श्रद्धाञ्जली सभा यस्तो चिज हो, हामीले आज नानाको लागि देवजना सिंखामले ज्याबतागै भनेर हामीले नानाले कामना गर्न खोजिएको हो। यहाँ विशेष गरेर एकदम खुसी लाग्छ रेम्बोर्जीज्यू हुनुहुन्छ र उहाँहरू गुरु लामा गुरु रेम्बोर्जीज्यूहरू हुनुहुन्छ। लामाहरूलाई नमन व्यक्त गर्दै म नानालाई के भन्न चाहन्छु भने नानाले यो संसार छोडेर करिब 5000 भन्दा बढी गीतहरू गाउन सफल भएको थियो नाना, गाइसक्नु भएको थियो नाना। कहिले आफ्नो दुःखको, कहिले आफ्नो सुखको, कहिले आफ्नो माया प्रेमसँग सम्बन्धित गीतहरू, कहिले तामाङ सेलो, तामाङ फापरे गीतहरू र विभिन्न प्रकारका गीतहरू गाउने क्रममा नाना गाउँदै हिँड्ने क्रममा अचानक नानालाई क्यान्सर जस्तो प्राणघातक रोगसँग लड्नु पुगे नाना। र करिब 2 वर्ष पछाडि नानाले यो संसार त्याग्नु पर्यो। र ललितपुरको भरदेउमा जन्मनु भएको आफा जितबहादुर गोले र आमा कान्छीमायाको कोखबाट जन्मनु भएको 2023 सालमा जन्मनुभएको नाना र 2045 साल अथवा 45 सालदेखि उहाँ यो साङ्गीतिक यात्रामा लाग्नुभएको नाना 2082 सालसम्म आइपुग्दाखेरि पनि उहाँको निकै सक्रिय थियो। कहिले लोछार कार्यक्रमतिर, विभिन्न तामाङ समुदायको विभिन्न लोछार कार्यक्रममा अथवा विभिन्न सांस्कृतिक कार्यक्रममा नानाले देख्नुहुन्थ्यो। हामी नानाको आवाज, सुमधुर आवाज हामीले सुन्न पाउँथ्यौँ र नानालाई प्रत्यक्ष रूपमा हामीले भेट्न पाउँथ्यौँ। तर विडम्बना, मानव सभ्यता, मानवको जन्म लिइसकेपछि यो संसार हामीले त्याग्नै पर्छ, यो ध्रुवसत्य कुरा हो। त्यसैले यो संसारमा हामी मानवको जन्म लिइसकेपछि यो संसारलाई चाहिँ त्याग्नै पर्छ। तर एउटा मात्र कुरो के हो भने हामी जन्मपछि मृत्यु अवश्य अवश्य भए पनि हाम्रो अन्तिम बुढेसकालसम्म अर्थात् उमेर पुगेर उमेर अनुसारले गएको भए सायद हामी खुसी हुन्थ्यौँ होला। तर नानाले जम्मा 59 वर्षको उमेरमा नानाले यो संसार त्याग्नुभयो। नानाको धेरै इच्छाहरू थियो, नानाको धेरै आकाङ्क्षाहरू थियो, नानाको धेरै विचारहरू थियो। नानाको यो तामाङ गीतहरू र विश्व बजारमा पुर्याउने उहाँको एउटा लक्ष्य थियो। त्यो लक्ष्य अपुरो रह्यो र नानाको लक्ष्यलाई पुरो गर्नको लागि अर्को नानाहरू जन्मिनुपर्छ, अर्को कलाकारहरूले त्यो प्रयास गर्नुपर्छ। नाना एउटा उदाहरणीय हो। त्यसैले नानालाई यहाँबाट सम्झिन चाहन्छु। नाना 18 गते मात्र बित्नु भएको स्वयम्भूमा हामीले दाह संस्कार गर्नुभएको छ। लामाको अगाडि लामाहरूलाई थाहा छ, कति बेला मान्छेले मिलुईबाट हिलुई पुग्दाखेरि मान्छे कुन बेला कहाँ पुग्छ त्यो त हामीलाई थाहा छैन। उहाँहरू गुरु खेन्बो रिम्पोछेज्यूहरूको प्रवचन सुन्दाखेरि लाग्छ, तर हामी पनि यो संसारमा अर्को पनि ठुलो संसार, अर्को पनि एकदम पवित्र संसार छ भन्ने गर्छन्। त्यसैले त्यो यति संसारमा त्यस्तो पवित्र स्थल, त्यस्तो पवित्र संसार छ भने नानाको त्यो ठाउँमा जन्म होस्। जति पनि यहाँ दुःख पायो त्यो ठाउँमा दुःख कहिले पनि नपाओस्। र नानाले यो गीत यो क्षेत्रमा यहाँ यो संसारमा गीत गाउने मात्र नानाको एउटा इच्छा थियो। त्यो इच्छा अपुरो भए पनि त्यो यस्तो सुन्दर ठाउँमा नानाले अर्को जुनीमा चाहिँ पूर्ण रूपमा गीत गाउने नै उहाँको त्यो स्थानमा पुग्न सफलता होस्। नानालाई यही शुभेच्छा, नानालाई यही हार्दिक श्रद्धाञ्जली। नानालाई एउटा म तामाङ भाषाबाट के भन्न चाहन्छु भने, नाना राङब्राबा घ्याम्री खलैसे यता कासम नाना वाइकोसिन ब्रेन लसी फोसी न्यौ दोप्पा ग्लारी नङसाल दोषी लुङ्सी ठ्यु दोषी ए मिलुली के हो किन्छम चुनुन जम्बुलिङरी काइमो दोषी के हो किनको भन्छु। नानालाई यदि संसारमा यदि फेरि पुनर्जन्म लिन सक्नुहुन्छ भने नाना तपाईँ इन्द्री गोले नै भएर यो संसारमा आउनुहोला र गायक नै भएर आउनुहोला। तपाईँको आवाज फेरि हामी सुन्न पाऊँ भन्न चाहन्छौँ। यो स्टेजमा यही हामी सम्झिन चाहन्छौँ। नानालाई केही गर्न नसके नानालाई देवजना सिंखाम रे ज्याबताकै नाना सेमसे बिनबराङ सेमसे मरमराङमा दोन्से ढुक्कै नाना आजब वर्ष खैमै आँखाकै नाना भनेर नानालाई यहीँबाट सम्झिन चाहन्छु भन्दै हामीसँग यो कुराको बारेमा, यसको नानाको रहन सहनको बारेमा लामो समयदेखि नानाको स्टार्टिङ चरणदेखि यहाँसम्म आइपुग्दाखेरि, नानाले यो संसार त्याग्नुसम्म आइपुग्दाखेरि आदरणीय आसियान हुनुहुन्छ यहाँ, वरिष्ठ गायक तथा सङ्गीतका वरिष्ठ गायक हुनुहुन्छ उहाँ। म उहाँलाई नानाको रहन सहनको बारे र लामो समयको अन्तराल सबै यो सँगै यात्रा गरी साङ्गीतिक यात्रा सँगै गर्दाको अनुभवहरूको सँगसँगै उहाँलाई केही छोटोमा आफ्नो भनाइ, आफ्नो नानालाई श्रद्धाञ्जली मन्तव्य दिइदिनको लागि आदरणीय वरिष्ठ गायक रोज मोक्तान आस्याङलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हार्दिक धन्यवाद छ सुदिन आलेलाई। आज यस श्रद्धाञ्जली सभाका सभाध्यक्ष महोदय र हाम्रो प्रमुख अतिथि गुरु लामाज्यू अनि विशेष अतिथिज्यूहरू र सम्पूर्ण लामा गुरुहरू र आदरणीय दिदीबहिनी दाजुभाइ सबैमा स्वीकार्नुहोस् रोज मोक्तानको लासो फ्याफुल्ला। आज यस श्रद्धाञ्जली भावपूर्ण श्रद्धाञ्जली सभामा यसरी पार्टिसिपेन्ट हुन पाउँदा चाहिँ एकदम खुसी लाग्यो। हाम्रो धर्मको हाम्रो लामा गुरुज्यूहरू, टुल्कुज्यूहरू सबैजना यसरी देख्न पाउँदा अत्यन्तै खुसी लाग्यो। यो पूजामा सामेल पनि हुन पाउने अवसर पाएँ। र मैले भन्नुपर्दा चाहिँ अब गीत सङ्गीतको कुरा गर्नुपर्दा हाम्रो आदरणीय नाना इन्दिरा नानासँग मैले चाहिँ 2047 सालमा रेडियो नेपालमा भेटेको थिएँ। अनि मैले 2048 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गरेको थिएँ। त्यो बेला मभन्दा अलि अगाडि नै उहाँले चाहिँ रेडियो नेपालबाट भोइस टेस्ट पास गरिसक्नु भएको रहेछ। र त्यो बेला मैले भोइस टेस्ट दिने बेलामा त दिदीले हातमा हँसिया कम्मरमा खुर्पिटो के भन्ने गीत थियो, त्यो गीत चाहिँ चर्चित भइसकेको थियो रेडियो नेपालमा उहाँको। र अनि त्यो बेला भेटघाट भयो। पहिलो सर्वप्रथम उहाँलाई भेट्दाखेरि अत्यन्तै खुसी लाग्यो, ओहो कस्तो राम्रो स्वरको मान्छे रहेछ भन्ने फिल भयो। त्यसपछि रेडियो नेपालमा पुग्दाखेरि नै हाम्रो आदरणीय दाई चन्द्रकुमार मोक्तानज्यू पनि रेडियो नेपालमा भेट भयो। त्यो बेला फुलबारी कार्यक्रमको चाहिँ सह संयोजक चाहिँ हाम्रो चन्द्रकुमार मोक्तान दाई हुनुहुँदो रहेछ। त्यो बेला अब आफन्तहरूसँग भेट्दैखेरि एकदम खुसी लाग्यो। यसरी नै क्रमैसँग हुँदै हुँदै गइसकेपछि 2052 सालमा चाहिँ कोमेन्दो भन्ने एल्बम चाहिँ हामीले निकाल्ने जमर्को गऱ्यौँ। त्यसको कोमेन्दो एल्बम चाहिँ वास्तवमा मेरो थियो र त्यसमा गाउनेमा र सङ्गीत गर्नेमा चाहिँ आदरणीय चन्द्रकुमार दोङ भेनाज्यू हुनुहुन्थ्यो। उहाँ र मैले मिलेर सङ्गीतहरू र शब्दहरू कोर्यौँ र एल्बममा सम्पूर्ण अब त्यो अहिले मेरो एल्बम भन्नुको अर्थ चाहिँ त्यसको मेन प्रड्युसर चाहिँ मै थियो, मेरै आफ्नो लगानीमा थियो। अनि हामीले अब दिदी, म अनि हाम्रो चन्द्रकुमार भेना, जमुना योन्जन र तुलसा वाइबा बहिनी हामी सबैले संयुक्तमा गीत गाएको एल्बम निकाल्यौँ 52 सालमा। र त्यो पछि चाहिँ अब अहिले आएर सम्झिँदा चाहिँ अब त्यो बेलाको हाम्रो एउटा सहकार्य थियो। नाना त त्यति बेला नै दोहोरी गीतहरूबाट अत्यन्तै चर्चित भइसक्नु भएको थियो, थुप्रै लोक दोहोरीहरू गाइसक्नु भएको थियो उहाँले।
थियो उहाँ गीत र सङ्गीतको यात्रामा क्षेत्रमा उहाँहरूको एकदमै घनिष्ठ सम्बन्ध थियो उहाँहरूको। त्यसैले मैले नानालाई उद्घाटन गर्नेभन्दा अगाडि हाम्रो रिम्पोछेज्यू, लामा रिम्पोछेज्यू र लामा गुरुहरूले यो कुरा थाहा होस् भनेर अहिले हामीले कामना गर्ने बेला हामी मोलाम अहिले हामी लामाको छोई अंशज्यूलाई अर्थात् हाम्रो लामा गुरुहरूलाई थाहा होस् भनेर मैले अगाडि संक्षिप्तमा उहाँको नानाको बारेमा मैले राख्न दिएको हो उहाँलाई। र यति भन्दै मैले अघि पनि उहाँको नाम लिइसकेको थिएँ र फेरि उहाँ पाल्नु भएको छ। हाम्रो तामाङ समुदायको निकै चर्चित सङ्गीतकार तथा गायक हुनुहुन्छ आदरणीय सुसन लामाज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु भन्दै ड्यासमा आसीन हाम्रा लोपेन खेन्बो डाक्टर र हाम्रो गायक सङ्गीतकार सबैजनालाई लम्बत रूपमा नानाको तस्बिरमा छुमी बनिसकेपछि खाता यहाँ छ, खाता लिएर नानालाई देवजना सिंखामले धोगै जबदगै उम्मने पेमे हुँ भनेर कामना गर्नको लागि र खाताबाट नानालाई श्रद्धाञ्जली दिइदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसपछि हाम्रा श्रद्धेय धर्मगुरु टुल्कु सङ्के सेटोप तेन्जिन रिम्पोछे, डाक्टर खेनपो निमा दोर्जे, लोपेन थुप्तेन चुरुक, लामा ngawang Namgyal लगायतका यहाँ जो जो लामाहरू हुनुहुन्छ सबैले एक मुष्टमा, सबैले एकै स्वरमा मोलम भजन गर्ने हुनेछ।
यहाँ जो जो हुनुहुन्छ सबैजना उपस्थित भइदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय साथी सङ्गीतकार तथा गायक सुसन लामा दाई र उहाँ लगायतका टिमहरू सबैजना लाइनबद्धमा क्रमिक रूपमा गइदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। नानाको यति बेला यो संसार छोडेर उहाँ देवजन सिंहामा उहाँ जानु भइसक्नु भएको छ। नानाको चिर आत्माको शान्तिको कामना गर्न चाहन्छु। नाना जहाँ गए पनि जहाँ पुगे पनि नानाको माइक र गीत गाउने क्षेत्रमा उहाँ सफलता मिलोस्। नाना यो संसारमा सबैभन्दा अर्को एकदमै सुन्दर ठाउँ छ भने नानाको त्यो ठाउँमा जन्म होस् र सुन्दर ठाउँमा नानाको यही हाम्रो यो धरतीमा गरेको जस्तो उहाँको यो माइक समातेर गीत गाउने उहाँको त्यो इच्छा, त्यो ठाउँ त्यो लोकमा पनि उहाँलाई त्यो कार्यमा उहाँ अगाडि बढ्न सफलता मिलोस् र नानालाई सदैव राम्रो होस्। यहाँ अधुरो अधुरो कामहरू उहाँले उहाँको इच्छा चाहना आकाङ्क्षाहरू अर्को जुनीमा पूर्ण रूपमा सफलता मिलोस्, पुरा होस्। नानालाई, नाना इन्दिरा गोले नानालाई भावपूर्ण हार्दिक श्रद्धाञ्जली। इब्रबा ग्याम्रे खलैसे एता कासम नाना, इब्रबा ग्याम्रे खलैसे एता कासम नाना, वै कोसिन ब्रेन लसे फोसे न्यु दुप्पा ग्लारी नङसाल दोसी लुङसिटिको दोसी ए मिलुरी के होकिन्छम चुनुन जम्बुलिङरी काइमो दोसी के होकिनको नाना, चुनुन जम्बुलिङरी काइमो दोसी के होकिनको भन्दै अब नानाको श्रद्धाञ्जलीमा श्रद्धाञ्जली सभा अथवा श्रद्धाञ्जली मन्तव्य राखिदिनको लागि चर्चित गायक तथा सङ्गीतकार आदरणीय सुसन लामाज्यूलाई म हार्दिक विनम्र।
नमन दास, नमन दास। आदरणीय गुरुज्यू, यो आजको श्रद्धाञ्जली सभा आनीहरू र आयोजक टिम सेकुवा जक्सन, यो आदरणीय नानासँग सायद 30 वर्ष भएछ हातेमालो गर्दै आउँदा मनले मान्दैन। अझै पनि अस्ति जेठमा अन्तिममा मलाई कतिखेर हस्पिटलले बोलाउँछ, कतिखेर के गर्छ थाहा छैन, खालि तामाङमा गाएर राखौँ भनेर मैले लोसारको गीत बनाएर राखेको छु। यही अन्तिम होला सायद, मिक्सिङमा छ। नानासँग लगभग मैले 22वटा गीत गरेछ मेरो शब्द सङ्गीत, अरू धेरैले गाउनु भएको। म आफै पनि आमा बित्नु भएर अलिकति कमजोर छ, नानाको लागि दौडधुप गर्नु पाएन। मैले नानालाई दिएँ 2052 सालदेखि काठे नेपाली लोकसङ्गीतमा म महेन्द्र पुलिस क्लब कालीगञ्जमा आबद्ध हुँदा नेपालमा त्यतिखेर महेन्द्र पुलिस क्लबमा केटी नाच्ने थिएन, हामी केटाहरू केटी भएर नाच्थे, नानाले गाउनुहुन्थ्यो। अनि नानाले धेरै लोक भाकाहरू, अघि रोजा सिंहले भन्नुभएको 14 अञ्चल अहिले 77 जिल्ला भयो, 75 जिल्लाभरिको देउडा, सतार, धिमाल, झाँझट, चाचरी, कौडा, मारुनी, सोरठी, सालैज्यू, घाटु धेरै गीतहरू उहाँले गाउनुभएको थियो भने उहाँले गाउँदा हामी नाच्थ्यौँ। कहिले केटा भएर नाच्यो, कहिले केटी भएर नाच्यो।
उहाँसँगै हातेमालो गर्दै गर्दै हामी यो ठाउँमा आइपुग्यो आज। र लसो फ्याफुल्ला सबैलाई आज त भेट भएको बेलामा यसमा पनि 2052 सालमा वीरेन्द्र श्री 5को सरकार हुँदा नेपालमा तामाङ, गुरुङ, शेर्पालाई लोसार मान्ने एउटा पर्व र तिथि दियो। तिमीहरूको के छ? रोज आस्याङ, हामी चन्द्र आस्याङ, अघि आस्याङले भन्नुभयो जस्तै हामी दरबारमा पुगेर हाम्रो तिथि नहेर्ने सनौ लोसार मान्ने भयो, गुरुङले तमु लोसार मान्ने भयो, उहाँहरूले तिथि नै हेर्नु भएन। पुसको 15 गते 16, 17मा सकिन्छ। हामी कहिलेकाहीँ ग्याल्बो लोसार, तामाङ लोसारसँग, सोनाम लोसारसँग जुधिन्छ। किन भन्दाखेरि हामीले त्यो बेलामा धर्मगुरु आचार्य रिम्बुछे यहाँ हुनुहुन्छ, अघि आस्याङले भनेको जस्तै बिलङ्स धर्मगुरु हामी जन्मजातै बुद्ध धर्ममा जन्म्यौँ, बुद्ध धर्ममा हुने हामीले होम्यौँ, तर हामीले सम्पुटा लिपि कहिले पढ्नु पाएन, किनभने यो राज्यको दोहन पनि होला सायद। अहिले तामिहिक भनेर आएको छ, त्यो अक्षर पनि तलमाथि घटाउँदैछ अरे भन्छ। अब आउने हाम्रो नामाकरण त फेरि तामिहिकमा पढ्नेले फेरि नामाकरण हाम्रो नौरन गर्नुपर्छ जस्तो लाग्छ है हामीलाई। त्यसमा आचार्य धर्मगुरुहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूले पनि हाम्रो जुन सम्बन्धित निकाय र त्यो क्षेत्रमा तपाईँहरूले पाली, सम्पुटा, संस्कृत बुझ्नेहरू तपाईँ धर्मगुरु, ज्ञानको नि गुरु, धर्मको नि गुरु। हामी त सिक्दै बुझ्दै जान्दै गर्दा आधी उमेर गइसक्यो। गीत सङ्गीतमा लाग्यौँ, देशको लागि, संस्कारको लागि, आफ्नो जात र धर्मको लागि भनेर गीत सङ्गीतबाट नै हामीले आस्याङहरू उहाँ अघि जेलको कुरा गर्नुभयो, सायद धर्ममा पसेको भए हामीलाई जेलमा लाँदैन थियो होला। एउटा गुम्बामा ढाबा भएर एउटा आचार्यको पछाडि अथवा एउटा गुम्बाको जिम्मा बसेर हुन्थ्यो होला। तर सायद हामी स्वतन्त्र पन्छी भयौँ। स्वतन्त्र पन्छीको रूपमा भएर पनि संस्कार र संस्कृति नेपालमा 128वटा जाति छ, त्यो जातिको राजपत्रमा अङ्कित भाषा छ, धर्म छ, लिपि छ, बाजा छ, संस्कार छ, संस्कृति छ, गोइलो छ। त्यो चिजलाई हामीले पढ्यौँ, बुझ्यौँ, तर पनि हामी मास्टर होइन, हामी आचार्य होइन, अझै पनि हामी सिक्दैछौँ। जन्मको अर्थ मृत्यु हो। आज नाना हामीसँग हुनुहुन्न, उहाँको हजारौँ गीत हामी माझ छ। यसपालि अन्तिम तामाङ भएमा तामाङ भाषामा अहिले लासो फ्याफुल्ला त संसारभरि चल्यो। तामाङ गुरुङ शेर्पाले मान्छन् लोछार नेपालमा, मञ्जुश्री पात्रको तिथिमा मान्छन् लोछार नेपालमा। यो न कुनै लिपिमा थियो, न कुन कन्युरमा थियो, न नामदाङमा थियो, न डोमाङमा थियो। हामीले ठक्कर खाँदा खाँदा हामीले पाइला चाल्दै जाँदा हरेक विगत क्षेत्रमा आस्याङले भने जस्तो दर्ज्यू छ, दर्ज्यू त छ, तर त्यहाँभित्र फेरि दर्जीको मूल्याङ्कन नगर्ने मान्छेहरू छ। लुङदर चढाएको छ, लुङदरको मान्ने मान्यता नबुझ्नेहरू छ। किन भन्दाखेरि धर्मगुरु अथवा गुम्बाको आचार्यहरूले त्यहाँ नपुगेर हो कि अहिले त भन्छ धर्म पनि पैसाले लेनदेन गर्छ भन्छ। धर्म हाम्रो जस्तो महँगो धर्म, हाम्रो जस्तो महँगो संस्कार संसारमा कसैको छैन भन्छ। तर पनि हामीलाई गाह्रो हुन्छ, फुवा पाउँछ कि पाउँदैन। कमल आचार्य बितेर जानुभयो, कमल आचार्यले भन्नुहुन्थ्यो कहीँ पनि व्यवहारिसे लास भयो भने स्वयम्भू गुम्बामा लगेर हामी फुवा दिएर चाहिँ तामाङ च्याङमा लगेर पोलौँ भन्ने एउटा अभियान गर्यो। त्यतिखेर पनि हामीले सर्वोच्चको अर्डर अनुसार हामीले जुलुसमा हामी पनि होम्यौँ, हामीले पनि कुटाइ खायौँ, पानीको फोहोरा खायौँ। अहिले त्यहाँ गुम्बा छ। अब धर्ममा पनि हामी तामाङ जात मात्रै होइन, तामाङ, शेर्पा, गुरुङ अरू धेरै थकालीहरू जात हुनुहुन्छ। त्यसमा हामी एकता नभएको हो कि हाम्रो गीत सङ्गीतमा पनि एकता नभएकै जस्तो देख्छ। अहिले गीत सङ्गीतको कुरा गर्यो, नानाले भन्नुहुन्थ्यो छाडापन गीतमा कहिले नहोस्, हाम्रो गीतमा संस्कार होस्, संस्कृति होस्, आउने पिँढीले हाम्रो गीतलाई धर्मको रूपमा, संस्कारको रूपमा, रिमठिमको रूपमा चाहिँ प्रयोग होस् भन्ने। अहिले गीत सङ्गीतमा पनि विकृति फैलिएको छ, धर्ममा पनि अलिकति चेन्ज भएको हो कि। अब हुनेले धेरै लगानी गरेर लामा पढाउँछ, नहुनेले राम्रोसँग फोवा पनि पाउँदैन। अब यो तपाईँहरूले आचार्य संस्कृतमा ज्ञान पाउनु भएको, लिपिमा ज्ञान पाउनु भएको, धर्ममा ज्ञान पाउनु भएको, हामी त त्यसको एक छेउमा पनि पर्दैनौँ। त्यसैले नन्न देव च्यान्दी बास्तकै केवा तिरेम शिव तिरेम मिलुइला चुज जम्बुलिङलो खोर्लोरी यथे आमलाङ हेतौसी चुक्ला दोगाছি सिधोला नाना तिरेम जबा कर्मलाई सेजी बाङ्ला देव च्यान्दी बास्तकै लसो तुझे।
नानालाई फेरि पुनः अन्तिम पटक हार्दिक भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यस श्रद्धाञ्जली सभा यहीँ विसर्जन गरिदिनको लागि श्रद्धाञ्जली सभाका सभा अध्यक्ष सुवर्ण लामाज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दै नानालाई मेरो तर्फबाट पनि हामी सबैको तर्फबाट नानालाई हार्दिक हार्दिक श्रद्धाञ्जली। नाना, तपाईँलाई सदैव राम्रो होस्, सुख शान्ति समृद्धिको कामना। जहाँ पुगे पनि तपाईँ खुसी रहनुहोला। तपाईँको यो आवाज, तपाईँ मरे तपाईँको भौतिक शरीर हामीले देख्न र भेट्न नसके तापनि तपाईँले गाउनुभएको तपाईँको आवाज, तपाईँको सुमधुर आवाज सदैव हामीले सुनिराख्नेछौँ भन्दै नाना एब्राबा ग्याम्री खलैसे यता कासम नाना वाइ कोसिन ब्रेन्डासे फोसिन्यौ। एब्राबा ग्याम्री खलैसे यता कासम नाना वाइ कोसिन ब्रेन्डासे फोसिन्यौ। दोप्पा ग्लारी नङसाल दोसी लुङस्टेगो तोजो मोरे फेबा लाने दिने रङ्गसी जैलेन जैलेन फेस्टेगे नाना, नाना जैलेन जैलेन फेस्टेगे नाना। दोसी ए मिलुइरी के हो किनसम चुनुन जम्बुलेङरी कैमो इन्द्रिय गोले दोसी के हो किङगौ ओम माने पेमा हुङ्रे त्यो जन्म सिंखामले जबतक नाना भन्दै यस सभा कार्यक्रम यहीँ विसर्जन गरिदिनको लागि म सुदिन लामा दोङ तपाईँहरूको बिचबाट छुटिन चाहन्छु। लसो फ्याफुल्जी।
लसो फ्याफुल्ला। तपाईँ सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय ड्यासमा हुनुभएका आजको प्रमुख अतिथि, विशेष गरेर आज निङमा पहिलो उर्ग्यानको आज प्रथम वार्षिक साधारण सभा थियो। यस कार्यक्रमलाई मध्यनजर गर्दै आदरणीय दिदी इन्द्रा गोलेको आज श्रद्धाञ्जली कार्यक्रम पनि मैले जोडेको थियो। जोडेर आज रिम्पोछे पनि पाल्नु भएको बेलामा यो कार्यक्रम पनि सानो तरिकाले गरौँ भन्ने हिसाबले एउटा मेरो मनमा लागेर होटलमा सानो कार्यक्रम गरेको थियो। यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण तपाईँहरू हतारमा हुनुहुन्थ्यो होला, कार्यक्रम सकेर अर्को पनि कार्यक्रम छ भन्ने सुनेको थियो। टाइम थोरै लेटै भयो गुरुजी, क्षमा चाहन्छु एकदम। रिम्पोछेलाई आदरणीय मेरो आपा पनि आउनुभएछ, आपा पनि रिम्पोछे आउनु भएको छ होटलमा भनेको थियो, आपा पनि आउनुभएछ। मेरो आपा उहाँ चाहिँ एकदम उहाँको म जेठो छोरा, आपा पनि आउनुभएछ। नानालाई हार्दिक श्रद्धाञ्जली भन्दै यो कार्यक्रम यहीँ समाप्त गरेको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। थुसे लामा।
Sangye chödang tsogi chonam la jangchu bardo dani kyasong ze dagi jinso gi bezo dola penje sangye drupara sho semjen tamje dewa dan dewe gyudan dembara gyur dungal dan dungal gi gyudan drawara gyurje dungal mebe dewa gyurje ngering chadan ngidan drawe tangyong chenpe ngangla semrabdu cheme pala nebara gyurje chatsal wadan chejin shakpa dan jesu hera sowa ye gewa chungse dagi chisaba tamje zobe jangchu chirango sa shi puju jungse medo rira linse ngide genpa de sangye singdo mide bu dogon namda singla che para sho kyungi magwe kudo kar zo sangye gi tuje chengi dola se chenre se la cha za lo mani pe me ho mani pe me ho o mani pe me ho mani pe me ho o mani pe me ho mani pe me ho o mani Peme Hum Om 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 Mani Peme Hum. Gewa di Nyurdu Da Chenre Siwan Drugyu Doa Jiga Ma Le Ba De Sa La Ke Ba Ra Sho Ye Ma O Ngo Tsa Ra Sangye Na Ta Ye Do De Su Jo Du Ze Chen Bo Tang Yando Sen Ba Du Ze Do Na Ma La Sangye Jiang Sen Ba Me Kur Ge Bo De Ge Ngo Tsa Ra Ba Do Me Ba Ye De Wa Jin Se Jia Wei Sen Ga Ma De Tse De De Ne Tse Pe Gyur Ma Ta Ge Wa Sen Ge Par Ma Che Ba Ru De Ru Ge Ne Na Te Sha Tong Sho De Ge Da Ge Ma La Da Ba De Cho Je Sangye Jiang Sen Tam Je Ge Ge Me Zhu Pa Ra Jin Ge La Do Zo Ta Ya Da Ban Za Bun Da Na Ye So Ha Chu De Gyal Wa Se Je Kun Cu Ngi Zo La Je Rang Da Ge De Song Ge So Pa Kong Cho Song La Che Ba Bu Gyal We Ten Ba Pe Gyu Ru Zi Ge Wa Sim Jian Kun La Ngo Zho Gong Sang Ge Do Gyu Ru Zi Ge Za Cham Ji Jin Du De Tse De Gyu La Min Gyu Ru Zi Drip Ngi Da Ne Tso Zo De Tse Ring Ne Me Nyang Do Be Tse De Ra Sa Chu Nun Gyu Ru Zi Nam Se Che Pu Gyu Ru Ma Da De Wa Jin Du Ge Gyu Ru Zi Ge Ne Pe Ma Kha Je De Lu Den De La Sang Ge Shu Jiang Jiu Du Ne Zi Sin Du Lo Wa Den Ba Ra Shu Jiang Ba La Ba Wo Ji Da Ra Ken Ba Dang Kun Du Song Bo De Yang De Sin De De Da Kun Ge Je Su Da Lo Jin Ge Wa De Da Tam Je Ra Du Mo De Song Se Pe Gya Wa Tam Je Ge Ngo Gong La Cho Do Nga Ba De Da Ge Ge We Za Wa De Gu Na Gyang Sang Bo Je Je Ra Du Ngo Wa Ra Gi Mo Lam Gyal Bo De Da Cho Ge Zo Ta Ye Zho Wa Kun La Pen Je Je Kun Do Sang Bo Gen Pe Xing Zhu De Nge Song Ne Na Ma Le Dong Ba Ra Shu Sangye Ku Song Nye Pe Jin La Ba Da Che Ngi Me Gyur Ten Pe Jin La Da Dum Pe Jin La Ge Ji Da Ra Mo Ta Sin Ru Ba Ra Shu Ge Wa Ma Gyun Zhu Zhu Kun La Ngo Ge Wa Ma Gyun Zhu Zhu Kun La Ge Wa Ma Gyun Zhu Zhu Kun La Ho Jiang Qiu Xiong Qiu Ren Bo Ze Ma Ge Ba Dang Ge Ge Ba Nyam Ba Me Ba Yang Go Ne Gong Do Pe Lo Wa Ra Shu Pa Ma Sim Jian Tam Je De Dang Den Gyu Ru Yin Zhou Tam Je Ta Du Dong Wa Ra Jiu Chang Jiu Xiang Ba Kang Da Sa Shu De Da Kun Ge Mo Lan Zhu Ba Ra Shu La So Tu Che.